एकदम लु अब गाडी एकदम गाह्रो बनायो बाटो हाम्रो। अब हामी पाथिभरा माताको दर्शनतर्फ अगाडि बढ्नेछौँ, तर अब लगभग टाढै छ भन्छ पाथिभरा माताको मन्दिर पनि, लगभग 1 घन्टा पो लाग्छ भन्छ गाडीमा। अब हेऱ्यो कति लाग्दो रहेछ। यहाँ सबै पार्किङ स्थलहरू यता छ, सबैहरू एकदम व्यस्त छ। अघि हामी आउँदाखेरि दुई चारवटा मात्रै गाडी थियो, अहिले त गाडीहरू धेरै भइसकेको छ त। अनि अब त्यसमा पिकनिक कार्यक्रमहरू रहेछ, धेरै आउने ठाउँ पिकनिक स्पटहरू। अनि हाम्रो गुरुभाहरू यता आइपुगेको रहेछ। अनि मलाई छोडेर त्यसरी हिँड्ने हो त।
भरपेटी दाइ, मैले भने होइन, पानी एकछिनको लागि मात्र भने कस्तो लाग्यो?
हो रहेछ।
अनि यो साइत हो कि देउताले हामीलाई
हाम्रो बहिनीले भविष्यवाणी गरे जत्तिकै राम्रो अहिले चलिरहेछ।
हजुर,
हाम्रो बहिनी एकदम पञ्चकन्याको एक छिन्, त्यसै कारणले गर्दाखेरि एकदम विश्वास पनि मान्नु पर्दछ।
एक कन्या त्यस्तो हो। एकछिन हजुर।
यस्तो छ अब गाडीहरू तयार अवस्थामा छ, सबैजना हाम्रो भक्तजनहरू आउँदैछ।
अनि त्यो झन्
ओ दाइ, तपाईँको मैले त्यहाँ भेटी चढाइदिएँ, तपाईँको एकदम राम्रो होस् भनेर, शुभ होस् भनेर। अनि अब तपाईँको शुभ एकदम हुनेछ।
अनि तपाईँले पनि मोजा लाउनु भएको छ हो? हो, त्यो त मोजा आज त पानी परेको थियो, मोजा कसैले नलाइ नि।
लगभग यहाँ मनोकामना फुलचोकी माईको दर्शन सकियो। अब हामी पाथिभरा माताको मन्दिरतर्फ अगाडि बढ्नेछौँ र एउटा गाडी अगाडि गइसक्यो, अब हाम्रो जानु बाँकी छ। हाम्रो गुरुजी दाई अब रेडी अवस्थामा हुनुहुन्छ अगाडि बढाउनुको लागि। हो सबैजना गइसक्यो, तर निमा भाइ आउनु भएको छैन अरे।
निमा भाइ आएको छैन।
पर्वत खोइ?
खोइ पर्वत भाइ चाहिँ कहाँ गयो त फेरि? अनि
पर्वत पनि आएको छैन, दुईजना आएको छैन हाम्रो ग्रुपमा। बिहान पानी पनि परेको थियो, अहिले अनि पानी सुकेको छ, एकदम राम्रो सुन्दर भइरहेछ, धुलो नउड्ने। अनि घाम लागिदिएको भएदेखि त धुलो उडेर हिँड्नु नसकिने अवस्था। पाथिभरातर्फ हामी जाँदैछौँ, किनभने यदि बाटो छुटेछ उता काठमाडौँ जाने, अनि यता चाहिँ पाथिभरा। अब लगभग हामी आधी घन्टा को उसमा चाहिँ हामी पाथिभरा पुगिन्छ भन्ने हाम्रो गुरुजी दाईले जानकारी गरिराख्नु भएको छ। पानीले पनि रमाइलो गरिरहेछ। ए सानो सानो मन्दिर, त्यो कुकुर केही हुँदैन। अनि यता अनि मन्दिरै मन्दिरको सहर उपत्यका। बाटो मिस्टेक भएको जस्तो अवस्था छ। अनि यहाँ अगाडि चाहिँ नि बाटो बुझिराख्नु भएको छ। जानकारी अनुसार चाहिँ पानी परेर चाहिँ नि स्कर्पियोहरू छिर्नु गाह्रो भएर गएन भन्ने कुरा आयो। अब हाम्रो गाडी चाहिँ अलिकति गाह्रै पर्ला जस्तो स्थिति त छ त। ए पानी नपरिदिएको भएदेखिलाई त जाने नै रहेछ। हिँडेर कति लाग्छ यहाँदेखि मासतिर?
ए यहाँबाट माथिल्लो बाटो जानु
जङ्गलै जङ्गलको यात्रा।
आन्टी।
आमा गाडीको पावर लगाएर ल ल झन् त्यो बिग्रियो। ल
आउनु आउनु। होइन, अब त यतै आउँछ, काट्नु त काटेर आउनु।
जे धेरै छेउ नजानुहोस्, त्यो पुरेको माटो छ, फेरि गाडी निस्किँदैन। ल ल निस्क्यो गाडी। एकदम एकदम बाटो चाहिँ भर्खरै यहाँ ठुलो बनाउँदो रहेछ यो, अनि साइड काट्दै गरेको हुनाले एकदम गाडी निकाल्नलाई गाह्रो पऱ्यो, तर निस्किनु चाहिँ निस्क्यो, बल्ल निस्कियो गाडी। ओहो यहाँ पनि यस्तै छ त। अब हामी उकालो लाग्यो पहाडको यात्रा। होइन है, यो सबै उस्तै छ त बाटो त। ओहो बाटो भर्खरै बनाउँदा लु गाडी जाँदैन।
गाइड बहिनीलाई अहिले तनाव सिर्जना भइरहेछ।
अँ दाइ, भगवान् पाथिभरा आमाले माथिसम्म।
तनाव भएर
अँ, त्यता।
चस्मामा भित्रबाट हेरिरहेछ। ए सबै नचली बस, गाडी हल्लिन्छ। गाडी हल्लिन्छ, नचली बसै सबै गाडी हल्लिन्छ। त्यसै कारणले गर्दाखेरि अब चाहिँ यस्तो छ स्थिति बाटोको। यहाँ बाटो बन्दै गरेको अवस्था छ अनि बाँध्दै गरेको यहाँ निर्माण कार्य हुँदो रहेछ मन्दिरहरू। कस्तो रहेछ मासतिर चाहिँ बाटो भन्ने कुरा हो?
त्यस्तै हो कि।
अब के गर्ने त हामी? अघि अर्को बाटो थियो भने त अर्को बाटो जाँदा हुन्थ्यो नि।
त्यही त, अगाडिको मान्छेहरू त सोध्नुपर्छ नि।
अर्को बाटो पनि छ भन्ने जस्तो गर्दै तल कुरा त गरेको थियो।
स्कर्पियो त नगएको, फोर व्हिल त नगएको बाटो अनि फर्क्यो भनेको छ, अनि हाम्रो गाडी जान्छ।
अब गाडी यहाँभन्दा माथि नजाने भयो, त्यहाँभित्र नचल्ने बस।
ड्राइभरले अब झर भन्दा झर्दा हुन्छ।
झर्नु पर्दैन। अब गाडी यहाँदेखि घुमाउनु पर्ने स्थिति भयो। अब एकदम गाह्रो। ए पर्दैन पर्दैन, जुत्ता पुरा मैला हुन्छ, गाडी हिलो भएर गाडी फोहोर भयो।
अँ, रिसु, अँ। स्याप्ची स्याप्ची के थियो? आले आले जति नि फेरि।
खलासीहरू यसो साइड हेर्नु है।
लु अब गाडी एकदम गाह्रो बनायो बाटोले, अनि पुरा जनसङ्ख्याहरू झरेर सबैले हेरिरहेको छ। ल हाम्रो गाडी फर्किँदैछ। ल यहाँ समस्या के छ भन्दाखेरि हाम्रो आल्ला अब लु नानी के भयो यहाँ? ल ओ टायर पो बिग्रियो त।
तर आज बिग्रियो
लु भयो
भन्नु नि, नभन्नु क्या त, बिग्रियो नभन्नु।
ल
बल्ल आमा।
ल अब चाहिँ नि एकदम गाह्रो।
पहिले मामा झर्छ अनि बिस्तारै नागेर छ है।
अच्छा अब त्यसलाई पनि फर्काउनु पऱ्यो नि एकछिन, किन हतार?
तपाईँको अलिकति तल गएर राखिदिनु।
अब यसलाई पनि फर्काउनु।
हिँडेर जाऊँ न तलसम्म।
पछाडि ठाउँ छ, आउनु आउनु आउनु, ल्याउनु यता ठाउँ जति नै छ। हो ल,
लु घुम्छ होला तपाईँको।
अब थोरै हल्का अगाडि गएर फेरि ब्याक गर्नु अनि हुन्छ।
लु अझै एकचोटि आउनुहोस्।
अब फेरि ब्याक।
लु अच्छा तपाईँ मान्छे सिपालु रहेछ हौ। ओहो ल अब चाहिँ एकदम यहाँ गाडी माथि जानु नसकेर अब फर्केर हामी ओह्रालै जाँदैछौँ। जिन्दगीमा यस्तो भयो कि पानीले धोका दियो कि। अब हामी जाँदैछौँ। ए अलिक नहल्ली बस्ने, गाडी हल्लिँदैछ।
मात्रै हो
अब हामी फर्केर झऱ्यौँ ओह्रालो नै। अब एकदम तनाव सिर्जना बनाइदियो।
यहाँ नचढ्ने होला, अब हामी तल कुर्दैन है फेरि।
लु लु आउनु। होइन हो, होइन सोल्टिनी कता? फर्केर झर्दैछ ओह्रालो, यस्तो दुःख पाइयो। अब बाटो त्यता हिलो हिलो छ, अर्को बाटो जानु चाहिँ तलबाट जानकारी चाहिँ थोरै भएको थियो। अनि अगाडिको हाम्रो एउटा गाडी चाहिँ एकदम हाम्रो जोसिलो हुनुहुँदो रहेछ हाम्रो गुरुजी अगाडिको, स्वयं अगाडिको गाडी लगाइहाल्नुभयो, पछाडिको अगाडि नजाने कुरा भएन हेर्नुहोस्। अनि जाँदाखेरि दुःख पाइयो र फर्केर झरियो। अब चिप्लिन्छ अलिअलि।
ए नकर न सर।
ए सबै नहल्लिन, गाडी हल्लिँदैछ, नहल्ली बस, गाडी हल्लिँदैछ, नहल्ली नहल्ली, गाडी हल्लिँदैछ। सबैजना नहल्ली बस्ने, गाडी हल्लिँदैछ। अन्त यहाँ मान्छेहरू धेरै हल्लिएर गाडी हल्लिँदैछ। अनि यस्तो छ, तपाईँहरूको मासतिर जाँदैन, हामी फर्केर आएको, हामी जाँदैन। तपाईँहरू कहाँसम्म जानु लागेको?
हामी खासमा साइड हेर्न जानु लाग्यो, अब नमिलेर फर्किन लाग्यो।
ए ल अब त्यसो भने
यस्तो बाटो भए थाहा पनि थिएन हौ। माया गरेर टाउकोमा सुमसुमाएर हातले नगर न भन्दो रहेछ।
ल हामी फर्कियो। अब हामी माथि जाँदैको बाटो पुरा असफल भएर हामी बाटो चेन्ज गरियो। अब बाटो
हेटौँडा जाने बाटोपट्टि हो भन्नु त।
अरे अर्को साथी गाडीले छोडिहाल्यो। अलिक उहाँहरू चाहिँ अलिकति बाटो चिन्दो रहेछ, हामी चाहिँ बाटोमा भुलेर यो बाटो सरासर जाँदा चाहिँ हेटौँडा जाने बाटो रहेछ। अब यहाँदेखि त्यो हामीले सोधे अनुसारले अब सिधा जाने, त्यहाँ एउटा कालीधारा भन्ने छ अरे, त्यो कालीधाराबाट चाहिँ हेटौँडा जाने र पाथिभरा जाने बाटो छुट्टिन्छ भनेर यहाँ एकजना दिदीले जानकारी गर्नुभयो। त्यो अनुसारले हामी अगाडि बढिरहेछौँ। अब क्रमशः भिडियो म बनाउँदै जानेछु। दुईवटा बाटो छ, हामी कुन बाटो जाने भन्ने कुरा अन्नल पर्यो।
त्यो के अरे यहाँ माथि अब पाथी भएर जाने कताबाट?
पाथिभरा नल्डुको
अँ ल ल, जाने बाटो त यही हो नि। उता लेले त्यता झन् आधी बाटो फसेर अनि यहाँ आएको म। अँ
कहाँ गएर दाइ?
यता एउटा
ल अब
उकालो?
फोन सोन लाग्दैन रहेछ।
हाम्रो एउटा दाइले जानकारी गर्ने अनुसार यताबाट लाग्यो। अब उता चाहिँ तपाईँको हेटौँडा जाने रहेछ, तल्लोबाट छुटेको। अब हामी बिर्खे धारादेखि चाहिँ नै छुट्यो। अब जाँदाखेरि पनि यहाँदेखि नै सक्सेस होला जस्तो भन्ने कुरा भएन।
अँ आएको नि त बराबर दिउँ खाली।
अब कति हिँडेर पो जानुपर्ने जस्तो उहाँले जानकारी दिनुभयो। एकदम हामी हाइटमा आइसकेछौँ। अब हामी सही बाटो जाँदैछौँ कि गलत बाटो जाँदैछौँ, जानु चाहिँ जाँदैछौँ।
अहिले चाहिँ छ र त्यहाँबाट
रमाइलो छ।
अनि वैशाख चैत वैशाख
चैतबाट गुराँस फुल्न थाल्छ। चैत वैशाख जेठसम्मै हुन्छ अलिअलि। म तल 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 पो सर्दैछु त, कति हाइट आएछ त। तर यस्तो पानी पऱ्यो भने हिउँ परेन रहेछ।
निकै हाइट आयो है।
धेरै हाइट आइयो नि। बाटो चाहिँ निकै राम्रो बनिसकेको रहेछ।
बरु अघि नै यही बाटो आएको हुने रहेछ है।
अब त्यत्रो तल भनेको नि,
पागल, यो त यसले त्यो ड्राइभरले त बाटोले हान्नु पर्ने रहेछ।
अँ
अर्को बाटो त देखाउँदै थियो, हातले घुमाउँदै थियो।
अघि नै यो बाटो हाम्रो यो चार्ज पनि यसरी घट्थेन।
हो नि, यो फेरि सुलुलु नि छ नि दाइ, हाइट अग्लो अलिकति किलोमिटर टाढो भयो नि, त्यति साह्रो झर्नु अलिकति
अनि
त्यो
यो त जति झिँ गर्छ नि ब्याट्री त पुलुलु तल आउँछ।
अँ
अघि कम्ती त्यो ब्याट्री आएन।
अनि
यता सानो गाउँ भेटियो, तर यहाँ यसो हामी कसरी अल्मलियो भने चाहिँ त्यो मान्छेहरू पनि कोही छैन रहेछ यतातिर। गुगल म्याप हेरेर बाटो चाहिँ यतै रहेछ भन्ने कुरो देखायो। अब हेरौँ चढ्दैछौँ। अब 3 किलोमिटर छ भन्ने कुरा गुगल म्यापले चाहिँ आँखा बन्द गरेर देखाइरहेको अवस्था छ भनेर यहाँ हाम्रो भाइले जानकारी गराउनु हुँदैछ। अब त्यस्तै होला नि, होइन सबिनजी? हामी हरायौँ।
हराउँदा तिनीहरू पो हरायो त, बाटै नभएको।
स्वास्थ्य चौकी भन्नेको अघि उहाँले भन्नुभएको ए होला जस्तो छ तल है। अब आइसक्यो सानो गाउँको सहर, डाँडाहरू उच्च उच्च छ
तलै छ, तलै तलै। गाडी छैन,
यहाँ सस्ता।
दो बाटो आउँछ, त्यो दो बाटोबाट चाहिँ
अनि अब आउँदैछौँ।
कम्पनी हालेर लाने त छोराले।
अब यहाँ चाहिँ
स्वास्थ्य चौकी चाहिँ यो आयो।
अँ, यही हो स्वास्थ्य चौकी।
ए माथि दुईवटा बाटो, तल्लो बाटो होइन माथिल्लो बाटो।
अघि मैले अघिदेखि ट्राई गरेँ नि, त्यो नेटले त कामै गरेन।
हामी हाम्रो साथीहरूले हामीले छोडेर आउनु भएको थियो, तर हामीभन्दा धेरै पछाडि पर्नुभएछ। बिर्खे धारा भनेको त यहाँदेखि लगभग 10 किलोमिटर दूर पछाडि पर्नुभएछ। अनि के भन्ने यहाँ, यस्तो राम्रो गाउँ हामी जाँदैछौँ।
यस्तो हो कि अहिले साइकलको बाटो छैन रहेछ।
अब अनि हो त्यो बस पनि उमा रिजर्भमा गएको, रिजर्भमा गएकोलाई फर्किँदैछ।
उताबाट बस आउँदैछ नि त।
यस्तो चाहिँ तपाईँले भन्नुपर्ने
अब यहाँ पास दिनु पर्ला, बस आउँदैछ।
म्याप हालेर हेर्नु भन्नु सरर आउँछ कि।
बिर्खेतारादेखि उकालो
केटाहरू यसो गरेको थियो कि तपाईँको हेटौँडा जाने बाटो गयो।
पाथिभरै गएर आएको होला।
पाथी भएर जाने बाटो यतै हो। ल ठिक छ, अलिकति त हिँडौँला नि। हामी यहाँ आइसक्यो एकदम उसमा। अब यहाँदेखि चाहिँ के छ भन्दाखेरि अब यहाँदेखि गाडीमा होइन हिँडेर जाने भन्ने सल्लाह हो।
हामी चाहिँ बाइक
अनि किन हिँडेर जाने भन्दाखेरि हाम्रो एकदम 40% ब्याट्री आयो गाडीको चार्ज।
हामी बाइक
अनि त्यसै कारणले गर्दाखेरि अब यो ओह्रालो त गाडी जान्छ, तर उकालो ल्याउँदाखेरि अब चिप्लिन्छ भरे काठमाडौँ पुग्नुलाई नसक्ने स्थिति भएर हामी अब यहाँबाट चाहिँ हिँडेर जाँदैछौँ।
दाइ पछि म चाहिँ यही जङ्गल हान्छु है, कटिङ हानेर।
ठिक छ, ठिक छ। यो हान्नुपर्छ। ल अब हाम्रो यात्रा अगाडि बढिँदैछ।
खोला पुगिन्छ अरे।
तलै खोला मात्रै होइन क्यारे।
सबिन के छ, के छ हालखबर?
तपाईँ त चरा त
सबिन के छ हालखबर?
घरपट्टि उ त्यो सानो भाइले लग्नु लागेको थियो नि त।
पाथिभराको मन्दिर पुग्नु लाग्यो।
दर्शन गर्न गइरहेछ हामी।
पर सबैजना जानुहुँदैछ। मन्दिर छेउमा आइपुग्यो बहिनी, मन्दिर छेउमा आइपुग्यो त।
जय पाथिभरा माई।
ल मन्दिर छेउमा आइपुग्यो। सबैजना हाम्रो बाजेहरू पनि हुँदो रहेछ, चिया खाँदै हुनुहुन्छ ठ्याक्कै।
अनि उता हाम्रो आउने ग्याङ पनि खिच्नु नि।
अनि हाम्रो आउँदैछन् हाम्रो मेन नायिका हुनुहुन्छ, हाम्री प्यारी नायिका, सबैजना नायक आउनुहुँदैछ।
म चाहिँ मेन नायक।
अनि होइन, अनि सबैजना
के म चाहिँ खलनायक?
लामो।
हाम्रो म्याडम आउँदै हुनुहुन्छ, स्वागतम छ तपाईँलाई पाथिभरा माताको ठाउँमा।
के छ, के छ यात्रा कस्तो भयो?
यहाँ पानी थिएन, यात्रा कठिन भयो।
पाथिभरा माताको पनि दर्शन सकियो। अब सबैजना हाम्रो ग्रुपले दर्शन सकेर चाहिँ अब रेडी अवस्थामा छ घर जानलाई। दर्शन सकियो नि त? ल दर्शन राम्रो भयो। आमाको दर्शन कस्तो भयो तपाईँको?
एकदम रमाइलो भयो।
ल
माताको दर्शन एकदम रमाइलो।
सबैजना हाम्रो दर्शनहरू राम्रो भयो।
ए घरबेटी दाइ जानुहोस् रे उता।
फाइनली रूपमा पाथिभरा माताको दर्शन गरिसक्यो। अब आजलाई मेरो भिडियो यहीँ स्थगित गर्छु।